सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। परमेश्वरले हाम्रो आँशुलाई देख्नुहुन्छ। भजन सङ्ग्रह 56को 1देखि 13। परमेश्वरले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ भनिकन रोमी 2को 6ले भन्दछ। हरेक मानिसले गरेको कामको उहाँले हिसाब राख्नुहुन्छ अनि असल काम गर्नेलाई पुरस्कार र खराब काम गर्नेलाई दण्ड दिनुहुन्छ। तर के हामी माथि आइपरेको अत्याचारको कारणले बगेको हाम्रो आँसुको पनि उहाँले हिसाब राख्नुहुन्छ? भजन लेखकले परमेश्वरलाई बिन्ती गर्दै भनिरहेका छन्, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्, अर्थात् मेरो आँसु एउटा गाग्रीमा भरेर राखिदिनुहोस्। बगेर खेर गएको आँसु कसले देख्छ र? घैँटोमा जम्मा गरेर राखेको आँसु त देखाउन मिल्छ नि। कतै त्यो देखेर परमेश्वरको मनमा मप्रति दया पलाउँछ कि? कतै त्यो मेरो आँसु देखेर परमेश्वरले मलाई सान्त्वना पुरस्कार दिनुहुन्छ कि? उहाँले अवश्य हाम्रो आँसुलाई देख्नुहुन्छ। हाम्रो शत्रुहरू हामीलाई शरीरमा चोट पुर्याउने मात्र हुँदैनन्, हामीले भनेको कुराको गलत अर्थ लगाएर हाम्रो निन्दा गर्ने अनि हाम्रो भावनामा ठेस पुर्याएर हामीलाई रुवाउने पनि हुन्छन्। जुनसुकै प्रकारका शत्रु हुन्, हामीलाई तिनीहरूको आघातबाट बचाउन सक्ने परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले भजन लेखकले चाहिँ हामीले पनि परमेश्वरमा भरोसा राख्दै भन्न सक्नुपर्छ, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? हाम्रो परमेश्वर भरोसा योग्य हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।